२-३ महिना अघिदेखि नै मार्ने प्लान। नरेश भट्टको गुगल सर्च देखेर अदालतका न्यायाधीश र प्रहरी परे तीन छक। ममताले बोलेर दिएको भिडियो सार्वजनिक हुँदा देखियो मृतक ममताको आमाबाबाको पनि हार। नरेशले आफ्नै श्रीमतीको हत्या किन गरे? ममताको परिवारका लागि पैसाको अभाव प्रशस्त मात्रामा थियो। अमेरिकन ज्वाइँ पाएपछि पैसाको सबैलाई हुने लोभ जो ममताको परिवारलाई पनि भएको देखिन्छ। त्यसैले ममताले रिजेक्ट गरे पनि बाआमाले एकचोटि पनि नसोचिकन ममताको बिहे नरेशसँग गरिदिए। अन्तत 2077 मङ्सिर 25 मा नरेशसँग गरिदिए ममताको बिहे। विवाहको 8 महिनापछि 2078 साल साउन 10 मा ममता पनि अमेरिकाका लागि उडिन्। झन्डै एक वर्ष अघि उनले एक सन्तानलाई जन्म दिइन्। प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेकी ममता साउन 16 गते अर्थात् जुलाई 31 देखि बेपत्ता भइन्। ममताको रुपैयाँ पैसाको कारणले हत्या भएको हो या उसको श्रीमानको परस्त्रीसँगको सम्बन्धलाई लिएर भएको हो? प्रहरीले उनको घरमा बेडरुम, बाथरुम र ढोकाका छेउछाउ भेटाएको रगत अनि नरेशले किनेको 3वटा चक्कु र अन्य प्रमाणहरूको आधारमा ममता जिउँदो नहुन सक्ने निष्कर्ष निस्किएको छ भने पक्राउ परेका उनका श्रीमान नरेश भट्टले श्रीमती ममतालाई जुलाई 31 अर्थात् 16 साउनमा अन्तिम पटक देखेको बताएपछि उनको घरमा प्रहरीहरूले अनुसन्धान गर्न थालेको थियो। प्रहरीहरूलाई हत्याको आशंका लागेको कारणले गर्दा प्रमाण सूक्ष्म ढङ्गले खोजी तलास गर्दा ममताको बेडदेखि मुनिको कार्पेट र ढोकासम्म रगत भेटिएको छ भने जसलाई मेटाउन नरेशले पानीले र केमिकलले रगत पखालिएको देखिएको छ। नरेशले जुलाई 30 मा 3वटा चक्कु र सरसफाई गर्ने सामानहरू फरक फरक स्थानबाट खरिद गरेको समेत खुलेको छ भने नरेशले आफ्नो टेस्ला बेचेको, सुटकेसहरू प्याक गरेको र आफ्नै श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने बारे अरूसँग कुरा गरेको अदालतमा पेश गरेको छ र नरेशले भाग्ने प्रयास गरिरहेको पनि प्रहरीले बताएको छ। यो सबै प्रमाणहरूले नरेशले योजनाबद्ध ममताको हत्या गरेको हो भने स्पष्ट हुन आउँछ। आखिर किन गरे त नरेशले श्रीमतीको हत्या? ममता एक सुशील र शान्त स्वभाव र अनि ज्ञानी संस्कारी थिइन् भने तर घरको अवस्था त्यति राम्रो नभएको उनीहरूको छिमेकीहरूको भनाइरहेको छ। पढाइमा अब्बल भएकी ममतालाई बाआमाले दुध दही बेचेर पढाउने गरिएको पाइएको छ। यसको मतलब ममताको परिवारका लागि पैसाको अभाव प्रशस्त मात्रामा थियो। कञ्चनपुरको बेलडाङ्गी गाउँपालिका वडा नम्बर 2 स्थित घर भएका नरेश भट्ट 7 वर्ष अघि युएसए आर्मीमा भर्ती भएका थिए भने 8 वर्ष अघिसम्म नेपालमै थिए। कैलालीको सदरमुकाम धनगढीमा चिकित्सा प्रतिनिधि एमआर को रूपमा काम गर्दै आएका थिए। काम गर्दै आएका नरेश धनगढीमै रहेको 2 मेडिकल अस्पतालमा उनको लगानी पनि रहेको थियो, जुन राम्रो चलिरहेको कुरा नरेशकै परिवारका एक सदस्यले बताएका छन्। 2073 साल साउन 16 मा अमेरिकाका लागि उडेका नरेशले अमेरिका पुगेको एक वर्षपछि 2074 साल असारमा उनी युएसए आर्मीमा भर्ती भएका थिए। 5 वर्ष अघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममतासँग भट्टको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। सामाजिक सञ्जालबाटै उनीहरूबीच प्रेम सम्बन्ध बढ्यो। तर ममताको बच्चा भएदेखि यता ममताले निकै ठुलो कष्ट भोगेर डिप्रेसनको शिकार भएकी थिइन्। तर त्यसबेला आमा बाले उनलाई वास्ता नगरेको कुरा यो भिडियोले अर्थात् लाइभमा आएर बोलेको यो कुराले बुझ्न सकिन्छ। आमा बाबाट आस मारेकी ममताले नरेशसँग बस्न बाध्य भएको यसै भिडियोलाई हेरेर पनि बुझ्न सकिन्छ।
धेरै कस्तो प्रब्लम भयो भने मलाई चाहिँ एकदम धेरै एन्सियस हुने क्या, अनि म डर लागेर अब यहाँ चाहिँ फेरि हाम्रो लाइसेन्स जान सक्छ नि त, अनि मलाई डर लाग्यो कस्तो एन्सियस हुने, अनि घरमा पनि फ्यामिलीले त्यति सपोर्ट नगर्ने भएको थियो क्या। अनि पछि अनि योगा मेडिटेसन गरेँ, अनि त्यसपछि त्यत्तिकै दिनभरि रोएर बस्थेँ होइन।
अब घटनालाई हेर्दा ममता के को पिरले गर्दा गम्भीर डिप्रेसनमा पुगिन् त? कारण हो त पैसा। उनकै कमाइ राम्रो थियो, नानी स्वास्थ्य नै थियो, कुनै समस्या थिएन, श्रीमान बेरोजगारी थियो त युएसए आर्मी जसको राम्रो कमाइ हुन्छ, सबै कुरा ठिक भएको देखेपछि अब यस्तो अवस्थामा छोरी मान्छेलाई अर्थात् एक श्रीमतीलाई श्रीमानले अवैध सम्बन्ध पर स्त्रीसँग भएको थाहा भएपछि मात्र यस्तो डिप्रेसनको शिकार हुने गर्छन् भन्ने कुरा।
कुरा स्पष्ट बुझ्न सकिन्छ। हो, ममताले बोलेको यो भिडियोमा ममताले बाआमालाई पनि सुनाएको र त्यहाँबाट वास्ता नै नगरिएको, अर्थात् उनी घर आएर माइतमै बस्न खोजेको तर बाआमाबाट स्वीकार नभएको भन्ने जस्तो कुरा बुझिन्छ। हुन सक्छ नाता समाजले के भन्लान् भन्ने डरले पनि आमा बाले गर्न नदिएको, अर्थात् घर आउन नदिएको र माइतमा बस्न नदिएको र श्रीमानसँग छुट्टेर बस्न नदिएको हुन सक्छ। तर आफ्नो निर्दोष सन्तानभन्दा ठुलो गाउँ समाज धन सम्पत्ति कानुन केही हुँदैन भन्ने एक असल चरित्र र दिमाग सन्तुलनमा भएको बाआमाले बुझ्ने गर्छन्। तर ममताको केसमा यस्तो भएन। यदि ममताको बाआमाले बुझिदिएको भए यो घटना हुने नै थिएन होला। तेस्रो अपराधी, म तेस्रो अपराधी किन भन्दैछु भने आज ममता जस्ती नारी पराई भूमिमा यसरी मृत्युवरण गर्ने अवस्था सृजना गराउनुमा सबैभन्दा ठुलो हात नेपाल सरकारको रहेको छ। भ्रष्टाचारले लिप्त भएको देशहरूको सङ्ख्यामा 23 नम्बरमा पर्ने नेपाल विश्व रेकर्डको तथ्याङ्कमा अहिले पनि सार्वजनिक रूपमा सामाजिक सञ्जालमा प्रष्ट देख्न पाइन्छ। वर्षमा करिब 1,20,000 नेपालीहरूलाई विदेश जान बाध्य बनाउने गर्छन् नेपाल सरकार। त्यसैले मृतक नर्स ममता काफ्ले जस्तै दैनिकी नेपालीहरू 300 देखि 400 को हाराहारीमा मजदुर गर्न, भविष्य बनाउन विदेश मुलुकमा जान बाध्य भएका छन्। त्यसरी नै पराई भूमिमा ममता काफ्ले जस्तै अरूको हातबाट हत्याको शिकार बनेर नेपालमा लास मात्रै भित्रिनेहरूको सङ्ख्या 4 जनादेखि 15 जनासम्म पुग्ने गरेको पाइएको छ। यो सबै घटनालाई देख्दा र निहाल्दा ममताले भिडियोमा बोलिएको शब्दको अर्थ र नजिकैको छिमेकीको गुनासो सुन्दा बताउन खोजेको वास्तविकता हेरेर यही बुझिन्छ कि विवाह भएको छोरीचेली आमाबालाई बोझ र एक सन्तानको आमा भएको नारी श्रीमानलाई बोझ, यो एक डरलाग्दो प्रथा बनेको छ।